धेरै समयदेखि हामीले प्रतीक्षा गरेको दिन भित्र हामी पसिसकेका छौँ र हजुरहरूप्रति हामी कृतज्ञ छौँ। जतिजना यस आफ्टरनुन सेसनभित्र, जतिजना यस भवनभित्र, हलभित्र जतिजना पास्टर बाबाहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, सन्डे स्कुलको टिचर, युथ लिडर्सहरू, वर्सिप लिडर्सहरू, जति पनि तपाईँहरू हुनुहुन्छ, ख्रिस्टको नाममा न्यानो अभिवादन गर्दै जय मसीह। तपाईँको जय मसीह साह्रो माया लाग्दो भयो। जय मसीह। हे हे। तपाईँको हे हे कस्तो माया लाग्दो भयो, बसेर गर्दै हुनुहुन्छ तपाईँ। हे हे। तपाईँ अझै बसेर गर्दै हुनुहुन्छ, तपाईँ उठेर गर्नुपर्ने हुन्छ। हे हे। अझै बस्नुभयो, यहाँ त अझै बसिरहेको छ। जबसम्म तपाईँ बस्नुहुन्छ हामी भनेका भनेकै गर्छौँ। हे हे। अझै ठुलो स्वरले हे हे। वाह वाह। हे। हामी यस्तो दिनमा बस्न सक्नुहुन्छ, हामी यस्तो दिनमा हामी बाँचिरहेका छौँ। यो सम्मेलनको लागि धेरैले प्रार्थना गरिरहेका छन्, यो कन्फरेन्सको लागि धेरैजना उपवास बसिरहेका छन् अनि धेरैले प्रार्थना गरिरहेका छन्। म त्यो दिनलाई सम्झिन्छु जुन दिन रोहित दाजुले मलाई फोन गर्नुभएको थियो अनि हामी धेरै लामोसम्म बात मार्यौँ। अनि उहाँले मलाई भन्नुभयो, जनवरी महिनामा तिम्रो कस्तो छ भन्नुभयो। अनि मैले दाजुलाई एउटै कुरा भनेको थिएँ, जनवरी महिनामा हाम्रो सेवा लाग्दैन अनि त्यसले गर्दा यो जनवरी महिनासम्म हामी खाली बसेका हुन्छौँ भनेको थिएँ। अनि दाजुले भन्नुभयो, त्यसो भए समय राख ल, मसँग हिँड्नुपर्छ भन्नुभयो। रोहित दाजुलाई, ममता गुरुमालाई पनि धेरै धन्यवाद त्यो प्लेटफर्म दिनुभएको लागि, र पास्टर सुबोधलाई पनि र अर्गनाइज टिमलाई पनि एकदमै मेरो हृदयको तर्फबाट धेरै धन्यवाद। हुन्छ, हामी यस्तो दिनमा बाँचिरहेका छौँ जुन दिनको प्रतीक्षा भन्छ नि, हामी त्यो दिनलाई हेर्नका लागि हामी बसिरहेका छौँ। मेरो प्रार्थना एउटै हो कि प्रभुलाई हामी एउटै कुरा भन्दैछौँ, अब चाहिँ हाम्रो नेपाली जातिले चाहिँ तपाईँको महिमालाई देख्नुपर्छ। हाम्रो जातिले चाहिँ कहिले नदेखेको कुरालाई देख्नुपर्छ, अनि कहिले नसुनेको कुरालाई सुन्नुपर्छ, अनि कहिले नगरेको कुरालाई अब चाहिँ हाम्रो जातिले गर्नुपर्छ। आमेन, आमेन। हुन्छ त, हामी कराउनका लागि बनिएका हौँ। आमेन। हामी रमाइलो गर्नका लागि बनिएका हौँ। आमेन। हामी रमाइलो गर्नका लागि न्यु इयर पर्खिनु पर्दैन, क्रिसमस पर्खिनु पर्दैन, अनि बर्थडे पर्खिनु पर्दैन। 365 दिन नै हाम्रो लागि के अरे भन्नुहोस् त, रमाइलो भन्नुहोस् त, रमाइलो भन्नुहोस् त। किनभने बाइबलले भनेको छ, जसले पनि येशू ख्रिस्टलाई विश्वास गरेको छ ऊ नयाँ सृष्टि हो भनिकनलाई बाइबलले भनेको। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ नयाँ सृष्टि हो भन्नुहोस् त। मजाले नयाँ सृष्टि हो भन्नुहोस् त। तपाईँ को अरे भन्नुहोस् त? नयाँ सृष्टि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, तपाईँलाई धन्यवाद। हामी तपाईँको सिंहासनतर्फ हाम्रो आँखालाई उचाल्दछौँ। हामी तपाईँको महिमालाई हेर्न चाहन्छौँ। हामीले तपाईँको खाँचो छ हामीलाई। प्रभु, यो सेवकाई त्यसै अर्गनाइज भएको होइन। यो सेवकाईभित्र तपाईँको ठुलो योजना छ। हामी त्यसै यस ठाउँमा हामी भेला भएका छैनौँ। पवित्र आत्मा, हामी तपाईँसँग गाँसिन चाहन्छौँ। तपाईँको वचनले भन्दछ, ममा रह अनि म तिमीहरूमा रहन्छु।
यो हाम्रो 3 दिनको कन्फरेन्सभित्र हामी तपाईँसँग रहन चाहन्छौँ। तपाईँको गहिरो कुराहरूसँग हामी ठोक्किन चाहन्छौँ। कहिल्यै नदेखेको कुराहरूसँग हामी देख्न चाहन्छौँ। हाम्रो कानले कहिल्यै नसुनेको कुराहरूलाई प्रभु हामी सुन्न चाहन्छौँ। किन तपाईँले भन्नुभयो, जसले पनि माग्छ म त्यसलाई दिन्छु, जसले खटखटाउँछ त्यसको लागि ढोका म उगारिदिन्छु भन्नुभएको छ। हामी ढकढकाउँछौँ प्रभु, हाम्रो प्रार्थना यही हो। हाम्रो नेपाली जातिलाई राखिदिनु भएको हाम्रो धन, हाम्रो प्रकाशका कुरालाई अनि हाम्रो हिलिङका कुरालाई, हाम्रो सम्पत्तिलाई हामी समात्न चाहन्छौँ। हाम्रो डेस्टिनीलाई हामी समात्न चाहन्छौँ। हाम्रो जातिको लागि राखिदिनु भएको उत्तम कुराहरूभित्र हामी पस्न चाहन्छौँ। पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हजुरहरूलाई हामी सिकाउनका लागि हामी आएका छैनौँ, तर हजुरबाट धेरै कुरा हामी सिक्नका लागि हामी आएका छौँ। हुन्छ? आज मेरो टाइटल चाहिँ के छ भने, तपाईँले लेख्न सक्नुहुन्छ, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छ? तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छ? तपाईँले आफ्नो टाइटललाई तपाईँले लेख्न सक्नुहुन्छ। किन म यो भन्दैछु भने हाग्गै 2:9 पदले यसरी भन्छ, यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। यस परमेश्वरको महिमा पछिको भन्दा पनि, अघिको भन्दा पनि पछिको महिमा चाहिँ, आउनेवाला महिमा चाहिँ कस्तो छ अरे भन्नुहोस् त, एकदमै शक्तिशाली छ। हाम्रो अग्रजले जुन महिमालाई देखे, जुन कुराहरूलाई उहाँले देखे, जुन महिमा हामीले देख्न लागेका छौँ त्यो चाहिँ अझै कस्तो छ अरे भन्नुहोस् त, शक्तिशाली छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, हामीले देख्नेवाला महिमा चाहिँ शक्तिशाली छ अरे भन्नुहोस् त। कस्तो छ अरे? शक्तिशाली। कस्तो अरे भन्नुहोस् त? शक्तिशाली। म यी दिनमा एउटा कुरालाई घोरिन थालेको छु, त्यो चाहिँ के भने हामी मान्छे हौँ। तपाईँ र मलाई ईश्वरले यस्तो पर्पोजमा बनाउनु भएको छ कि यस्तो उद्देश्यमा बनाउनु भएको छ, यस्तो योजनामा उहाँले हामीलाई बनाउनु भएको छ। अनि हामीभित्र चाहिँ नि परमेश्वरको महिमालाई देख्ने चाहिँ नि हामीभित्र चाहिँ नि परमेश्वरको डिएनए छ। आमेन। हामी देख्न सक्छौँ, हामी देख्न सक्छौँ भन्नुहोस् त, देख्न सक्छौँ। ग्लोरी कन्फरेन्स भनेर यसलाई थिम दिएको छ, महिमाको भनेर थिम दिएको छ। मलाई साह्रै मन पर्यो। महिमा के हो, ग्लोरी के हो? अघि गुरुआमाले साह्रो शक्तिशाली कुरा बताएर जानुभयो। यदि परमेश्वरको महिमालाई हामी हेर्न चाहन्छौँ भने, देख्न चाहन्छौँ भने परमेश्वरले हामीलाई पवित्रताको माग गर्नुहुन्छ। हेर्नुहोस् त, साह्रो पावरफुल कुरा बोलेर जानुभयो। उहाँले भन्नुभयो, पवित्रताको माग चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। यो विषयमा हामी बोल्न लागेका छौँ। अनि म तपाईँलाई गहिरो कुरा बताइदिउँ, त्यो व्यक्ति तपाईँ र म हौँ। आमेन। अनि लास्ट एउटा प्रार्थना पनि गर्नु, तपाईँले ध्यान दिनुभयो कि भएन? उहाँले एउटा प्रार्थना गहिरो कुरा गरेर जानुभयो। त्यो चाहिँ के भनेलाई, जुन झुट शैतानले बोल्यो, तिमीहरू पवित्र हुन सक्दैनौ, तिमीहरू पवित्र हुन सक्दैनौ। तर उहाँले एउटा प्रार्थना गरेर भन्नुभयो, हामी पवित्र जीवन बिताउन सक्छौँ भनिकन उहाँले अन्त गर्नुभयो। तपाईँले ध्यान दिनुभयो कि भएन? सुन्नुहोस् है त। किनभने परमेश्वरको महिमालाई देख्नका लागि हो भने ईश्वरले हामीप्रति नै उहाँको पवित्रताको लागि के गर्नुहुन्छ? माग गर्नुहुन्छ। मेरो पछाडि पछाडि भन्नुहोस् ल, पवित्र जीवन बिताउनु सजिलो छ। मजाले हो, पवित्र जीवन बिताउनु सजिलो छ।
ठुलो स्वरले पवित्र जीवन बिताउनु सजिलो छ। अझै अर्को स्वरले पवित्र जीवन बिताउन सजिलो छ। यो कुरा कसलाई भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँले भन्नुहुन्छ होला हामीलाई। नो, यो कुरा नि एक नम्बर ईश्वरलाई भन्दै हुनुहुन्छ, अर्को कुरा चाहिँ तपाईँले शैतानलाई भन्दै हुनुहुन्छ। फेरि एकचोटि भन्नु न, पवित्र जीवन बिताउनु, ठुलो स्वरले, पवित्र जीवन बिताउन सजिलो छ। कस्तो छ हेर्नुहोस् त, सजिलो छ। मुखले स्वीकार गर्नु चाहिँ कति साह्रो शक्तिशाली कुरा हो। यत्रो वर्षसम्म हामीले के स्वीकार्यौँ भने नि, हामी चाहिँ अधर्मी हो, हामी चाहिँ पवित्र जीवन बिताउनु नसक्ने मान्छेहरू हौँ। यो चाहिँ ठुलो बडाले बिताउने हो, चर्चको पास्टरहरूले बिताउने हो, हामीभन्दा ठुलो प्रभुको सेवकहरूले बिताउने हो। हामी आफैमाथि श्राप भन्यौँ, हामी आफैमाथि हुँदैन भन्यौँ, सक्दिनँ भन्यौँ, अनि हामी पापमा खेलबाड गऱ्यौँ। तर मलाई पनि किन यो वर्ष तपाईँलाई थाहा छ, सेप्टेम्बर महिनादेखि हामी 5784 भित्र पसिसकेका छौँ। अनि 84को मिनिङ चाहिँ खुल्ला ढोका हो। अनि त्यो ढोकाभित्र हामी पसिसकेका छौँ। अनि त्यो ढोकाभित्र, ढोकाको काम चाहिँ एउटै कुरा हो, जब ढोका स्वाट्टै खोलिन्छ नि, भित्र भएको कुरालाई हामी देख्न पाउँछौँ, गुप्तमा भएको कुरालाई हेर्न पाउँछौँ। यदि हामी आत्माको संसारको ढोकालाई हामी हाम्रो आँखा चाहिँ, आत्मिक आँखा चाहिँ हाम्रो खुल्ला भयो भनेलाई चाहिँ नि हामी सहजै के गर्न सक्छौँ? देख्न सक्छौँ। त्यही कारणले त पावलले एफिसस 1:17 र 18 पदमा एफिससको मण्डलीलाई पावलले प्रार्थना गर्दछ, मेरो प्रार्थना तिम्रो प्रति एउटै हो कि तिमीहरूको हृदयको आँखा के होस्? उज्यालो होस्। अनि तिमीलाई के दिन सकोस्? बुद्धि अनि ज्ञान अनि प्रकाशको आत्माले के गरून्? भरिउन् भनेर पावलले प्रार्थना गरेको छ। हामी सबैजनाले भनौँ, मेरो आत्मिक आँखा खुलेको होस्, मेरो आत्मिक आँखा खुलेको होस्। मैले तपाईँलाई टाइटल दिएँ, तिमीहरू कहिलेसम्म दोधारमा बसिबस्छौ। यो कुराले मलाई साह्रो छुयो। अनि अलिक कम्ती सानो, कहिलेसम्म तिमीहरू दोधारमा बस्छौ? तपाईँलाई बताइदिउँ, महिमा भन्ने कुरा चाहिँ छ नि, जब साँच्चीकै परमेश्वरको महिमा ओर्लिएर आउनु सुरु हुन्छ नि, तपाईँलाई बताइदिउँ, मान्छेले नि स्ट्रगल गर्नु पर्दैन। महिमा त्यति साह्रो शक्तिशाली हो। जब महिमा साँच्चीकै ओर्लिनु सुरु हुन्छ नि, मान्छेले नि स्ट्रगल गर्नु पर्दैन। हामी त्यो महिमाको लागि नि परमेश्वरले हामीलाई के गर्नुभएको? बनाउनु भएको। येशूको रगतले चाहिँ नि हामीलाई परमेश्वरको ग्लोरीभित्र पस्ने नै अनुमति दिनुभएको छ। हामी त्यो कुरालाई सुन्छौँ। तर आज म तपाईँलाई तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ भन्ने बारेमा म चर्चा गरेँ। यदि परमेश्वरको महिमा साँच्चै नै देख्नु हो भने, हामी परमेश्वरको महिमालाई साँच्चै नै हामीले थाहा गर्नु हो भनेलाई चाहिँ हामीसँग परमेश्वर एउटै कुरा बोल्दै हुनुहुन्छ, तिमीहरू कहिलेसम्म दोधारमा बसी बस्छौ भनेको चाहिँ डबल माइन्डेड, हाम्रो दुई धारे विचारहरू छ। भए पनि ठिकै छ, नभए भने पनि ठिकै छ। हाम्रो नेपाली सोसाइटी चाहिँ, हाम्रो समाज चाहिँ कस्तो भने नि, हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ। हामी त्यस्तो खालको मान्छेहरू हौँ, हामी त्यस्तो खालको जातका मान्छेहरू हौँ, अनि त्यस्तो भएको सोसाइटीमा हामी बस्छौँ। हुँदा पनि ठिकै, नहुँदा पनि ठिकै। तर परमेश्वरको किङडमभित्र, परमेश्वरको राज्यभित्र चाहिँ दुई धारे विचारले हुँदैन। परमेश्वरको राज्यभित्र चाहिँ हुन्छ हुन्छ भन्ने मान्छेको लागि हो, महिमा साँच्ची नै हो भने हो भन्ने मान्छेको लागि हो। परमेश्वरले काम पुरा गर्नुहुन्छ, पुरा परमेश्वरले हुँदैन भन्नुहुन्छ। तर परमेश्वरले एउटा यस्तो मान्छेलाई खोज्दै हुनुहुन्छ, सायद तपाईँ यो ठाउँमा पो हुनुहुन्छ कि, तपाईँ पो हो कि। परमेश्वरले एउटै कुराको माग गर्दै हुनुहुन्छ, डबल माइन्डेड होइन, वान माइन्डेड। कसरी भन्नुहोस् त? एउटै विचार भएको मान्छे हुन्छ, हुन्छ। कसरी भन्नुहोस् त? हुन्छ, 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 हुन्छ। सबै मजाले हुन्छ, हुन्छ भन्नेको लागि, हुँदा पनि ठिकै, नहुँदा पनि ठिकै भन्नेको लागि चाहिँ होइन। चल्छ। महिमा, आज हाम्रो जातिले महिमा नदेखेको कारण चाहिँ के हो भने नि, भइहाल्छ, आएछ सिक्किमबाट वक्ताहरू, एक छ एक रहेछ, सुनिदिने हाम्रो काम हो, तिनीहरूले भन्ने हाम्रो काम हो, होइन। म तपाईँलाई गहिरो कुरा भन्न चाहन्छु। लास्ट डेजमा परमेश्वरले नै हामीलाई नि एउटै विचारले सोच्ने मान्छे नै खोज्दै हुनुहुन्छ। म दया गरिकन मैले किबोर्डलाई बन्द गर्न चाहेन। Thank you, sorry, मलाई पुरा डिस्टर्ब भयो। सुन्नुहोस् ल, एउटै विचार भएको मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। म तपाईँलाई चारवटा कुरा भनेर अन्त गर्छु, अनि यसको सेकेन्ड पार्ट चाहिँ भोलि बिहान बोल्छु म। यसको सेकेन्ड पार्ट चाहिँ महिमा चाहिँ नि कति शब्द होइन, महिमा चाहिँ मुखले बोल्ने कुरा होइन। महिमा ग्लोरी भनेर हुँदैन। महिमा चाहिँ छ नि शक्ति हो। महिमा चाहिँ छ नि कति साह्रो पावरफुल, यसको सब्जेक्ट नै साह्रो ठुलो छ, कत्रो ठुलो कुराहरू छ। तर ईश्वरले परमेश्वरको महिमाको प्रिभिलेज चाहिँ हाम्रो जातिलाई दिँदै हुनुहुन्छ। उहाँले तिमीहरूले पनि आफ्नो महिमामा आउन सक्छ। मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ के भने नि, मोशाले महिमालाई यति नजिकबाट चिनेको थियो। मोशाले नि परमेश्वरको महिमाभित्र नि पस्नु जान्दथे। अनि मोशा को हो भन्ने गर्दा नि तपाईँ र म जस्तो मान्छे हो। उसको पनि परिवार छ, उसको पनि फ्यामिली छ, उसको पनि नानी छ, ऊ पनि तपाईँ र म जस्तै मान्छे हो, सोझो मान्छे हो। तर मोशाले किन परमेश्वरको महिमालाई देख्न सक्यो अनि हामी किन देख्न सक्दैनौँ? प्रभुले चाहेका मान्छेहरू त्यही मान्छेहरू हुन् जुन मान्छेले प्रभुको महिमाका कुराहरू संसारभित्र पसे, त्यही मान्छे यही संसारभित्र छौँ। यही संसारमा झगडा पनि छ, यही संसारमा अपुग पनि छ, यही संसारमा थुप्रो कुराको सामना गर्नुपर्छ। तर त्यो मान्छे पनि परमेश्वरको महिमाभित्र सट्टै पस्छन्। तर त्यही मान्छे हो, हामी पनि त्यही खाना खान्छौँ, हामी पनि त्यही संसारमा बाँचेको मान्छे हौँ, हामी चाहिँ किन पस्न सक्दैनौँ भन्दै गर्दाखेरि नि हामी दोधारको जीवन बिताएका मान्छेहरू छौँ। मानिलिनुहुन्छ? तपाईँ मानिलिनुहुन्छ या मानिलिनुहुन्न? म चाहिँ मानिलिन्छु। किन हाम्रो चाहिँ जीवनशैली कस्तो छ भने नि दोधारको छ। हुन्छ पनि ठिकै छ, हुँदैन भने पनि ठिकै छ। कस्तो रे हुँदै गर्छ, के को महिमा? यहाँ घरको खाँचो कसले देख्नेछ? के को महिमा? लुगा फाटेको कसले देखेको छ? ब्याङ्कको लोन तिर्ने को छ यहाँ? के को महिमा? मैले तपाईँलाई एउटा भने, महिमाभित्र चाहिँ हामीले स्ट्रगल गर्नु पर्दैन। महिमा भनेको चाहिँ उड्ने, आकाशमा उड्ने, मग्न भएर लडेर रुक्क रुक्कै गर्ने होइन। तर महिमाको रियल कुरा चाहिँ के भने नि, महिमाले चाहिँ छ नि तपाईँको हरेक खाँचोलाई पुरा गरिदिन्छ। Thank you. यो भन्दै गर्दा परमेश्वरको प्रेजेन्स यो कोठाभित्र आएको म थाहा पाउँछु। Thank you Lord, thank you. परमेश्वरको महिमा जब ओर्लिनु सुरु हुन्छ नि, हरेक परिस्थिति चाहिँ मिल्नु सुरु हुन्छ। म यो भन्दै गर्दा परमेश्वरको अभिषेक यो कोठाभित्र ओर्लेको म थाहा गर्छु। Thank you Lord. Lord.
आज तपाईँ थुप्रो यस्तो बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ। तपाईँलाई कसैले पनि तपाईँको त्यो खाँचोलाई पुरा गर्नु सक्दैन। तपाईँले कति गिडगिडाहट गर्नुभयो, कति तपाईँ रुनुभयो, तपाईँ कति कराउनु भयो, तर कसैले पनि गर्नु सक्दैन। महिमा भनेको चाहिँ ईश्वरको प्रेजेन्स। अनि यो भन्दै गर्दाखेरि चाहिँ नि म तपाईँलाई थाहा छ, तपाईँ बल गर्नु पर्दैन, तपाईँ हामीलाई आएर प्रार्थना गरी माग्नु पर्दैन। यतिखेर म तपाईँसँग के भन्दैछु भने नि, तपाईँको खाली भाग, तपाईँको घाउ, तपाईँको चोट लागेको कुराहरू नि यतिखेर निको हुँदैछ, तपाईँ निको हुँदै हुनुहुन्छ। आमेन। मलाई पनि किन म यो भन्दैछु, थुप्रै थुप्रो कुराहरू देख्न लाग्नुहुन्छ। 3 दिनभित्र नि तपाईँले थुप्रो कुराहरूसँग तपाईँ ठोकिन लाग्नु भएको छ। आमेन। दोधार भनेको कस्तो भने नि, यता पनि ठिकै उता पनि ठिकै, यस्तो मानिस नि कतै पनि पुग्दैन, कुनै कुरा पनि पुरा हुँदैन। दोधार भएको मान्छे नि कस्तो हुन्छ भने नि, यता पनि ठिक्कै चिप्ले भने बुझ्नुहुन्छ नि होइन, पोलिसी भन्छ नि चिप्ले, यता पनि ठिक्कै कुरा गरिरहेको तपाईँको बारेमा, उता पर्लक्क पल्टेर उता पनि के गर्छ भन्नुहोस् त, ठिक्कै कुरा गर्छ। अब चाहिँ परमेश्वरको राज्य, परमेश्वरको महिमाभित्र चाहिँ यता पनि संसारसँग ठिकै र उता आएर यो सेवकाईमा पनि ठिकै भन्ने मान्छेको लागि हुँदैन यो चाहिँ। हेर्नुहोस् है त, यस्तो मानिस कतै पनि पुग्दैन उसको डेस्टिनेसनमा कहिले पनि। हामी हाम्रो नेपाली चर्च, हाम्रो नेपाली जाति, हाम्रो मण्डली, हामी ख्रिस्टका दुलही हौँ। हामी अहिलेसम्म हामीले परमेश्वरको महिमालाई देख्नु नसकेको कुरा चाहिँ छ नि, हाम्रो बोली नै दुईटा भयो। परमेश्वरले आफ्नो महिमालाई हाम्रो जातिभित्र ल्याउन चाहनुहुन्छ। आज म वर्सिप टिमलाई भन्छु, तपाईँले वर्सिप यस्तो गर्नुहोस् कि एक घन्टा मात्रै उभिएर होइन, तर साँच्चै नै परमेश्वरको महिमालाई नि लिटरली नै ल्याउनुहोस्। Thank you, thank you. म यो कन्फरेन्सको लागि धेरै प्रार्थना गरेर आएको छु। अनि यो सेवाभित्र छिर्नका लागि नि मलाई सजिलो थिएन। म थुप्रो कामलाई पर सारेर आएको, मैले मेरो एउटा भाइलाई छोडेर आएको छु। यदि जानेन भने म थुप्रो लसमा हुन्छु। पतालै छाडेर आएको छु। अनि मैले परमेश्वरलाई एउटै कुरा भने, यदि तपाईँको महिमा ल्याउनुहुन्छ भनेलाई चाहिँ मेरो लागि चाहिँ जति नै लाखको खर्च लागे पनि म त्यसलाई पर सार्छु, अनि तपाईँको महिमाको लागि चाहिँ म मूल्य चुकाउन चाहन्छु। परमेश्वरले आफ्नो महिमाको लागि चाहिँ मूल्य चुकाउने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। अनि म तपाईँलाई देख्दै गर्दाखेरि नि तपाईँ यस्तो व्यक्ति कोठाभित्र आउनु, तपाईँ संजोगले आउनुभएको होइन, तपाईँले कस्तो हुन्छ यो कन्फरेन्स भनेर आउनुभएको होइन, तर तपाईँ आउँदै गर्दाखेरि ईश्वरको योजनाभित्र तपाईँ आउनुभएको छ। ईश्वरले तपाईँको लागि समय तोकेको थियो, ईश्वरले तपाईँको लागि दिन तोकेको थियो, ईश्वरले तपाईँको लागि सबै कुराको प्रबन्ध गरिसकेको थियो। नत्र भने यहाँ थुप्रै मान्छे, अरू मान्छे पनि आउनु सक्थे। म तपाईँलाई गहिरो कुरा भन्दैछु, तर पनि आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, धेरैजना छाकिन्छन् यो कोठाभित्रबाट पनि। यदि तपाईँ होसियार हुनु भएन भनेलाई, यदि तपाईँ डिसिप्लिन चाहिँ गर्नु भएन भनेलाई चाहिँ मैले भने महिमा चाहिँ शब्द होइन, महिमा चाहिँ शक्ति हो, महिमा चाहिँ परमेश्वरको प्रेजेन्स हो। हेर्नुहोस् है त, कस्तो पावरफुल कुरा छ। महिमा भनेको चाहिँ नि लडेर रुवा सिगन भएर कराएर आमामामा भनेर शिखर भएर भन्नु लागि होइन। महिमाभित्र चाहिँ छ नि जिउने कुरा। महिमाले चाहिँ तपाईँको भौतिक कुरालाई नै पुरा गरिदिन्छ। म यो भन्दैछु, तपाईँलाई चङ्गाइको लागि हामी प्रार्थना गर्दैनौँ, तर यदि समात्नुहुन्छ भने तपाईँको यस्तो घाउहरू छ, यस्तो घटनाको बाटोबाट तपाईँ जानुभएको छ, तपाईँ यतिखेर जाति हुँदै हुनुहुन्छ। कनाको नगरमा येशू प्रभुलाई बिहामा निम्तो थियो, इन्भाइट थियो। अनि यहुदी कल्चर अनुसार चाहिँ उनीहरूको बिहा चाहिँ एक दिन हुन्थेन, 7 दिन हुन्थ्यो। हाम्रो जस्तो एक दिन हुँदैन है, एकै दिनमा बेहुलीलाई पनि गरेर बेहुला पनि चिटिक्क बनाएर बेहुला पनि भात पनि खायो, पाँच 5 बजिसकेपछि फन्को मन्को गरेर बेहुली पनि बेहुला बेहुली खेदिहाल्छ गाडीमा हालेर, होइन? त्यस्तो हुँदैन यहुदी कल्चरमा चाहिँ। यहुदी कल्चरको बिहा चाहिँ 7 दिन हुन्छ। तपाईँलाई बताइदिउँ, तपाईँले पढेको कुराहरू हो। हामीले बाइबल यूहन्ना 2 अध्यायको कुरा गर्दैछौँ। तर बस्दा रहँदा बस्दा रहँदा बस्दा रहँदा समय बित्दै जाँदा गर्दै गर्दाखेरि चाहिँ इन्चार्जले गएर घरको मालिकलाई भन्दैछ, हजुर तपाईँले दिनुभएको दाखमत चाहिँ सके हजुर। हँ? सक्यो सक्यो सक्यो। गेस्ट आउनु बाँकी नै छ, आउँदैछ गेस्ट। अनि घरको मालिकले भन्दैछ, ला कहाँबाट ल्याउने, कसो गर्ने? तपाईँलाई बताइदिउँ, कस्तो ठुलो खाडल खन्यो, कस्तो ठुलो खाँचो एउटा निड त्यहाँ देखा पर्यो। अनि कसै मान्छेले, म बाइबल यसरी पढ्छु क्या, येशू प्रभुको आमा मरियमसँग कसै मान्छेको चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ। अनि उसले गएर मरियमलाई गएर भनेको छ क्या, हेर हाम्रो यहाँ बिचमा भएको दाखमत सक्यो, तैँले गएर तेरो छोरालाई गएर भन्दैन। तपाईँ राम्रो बाइबल पढ्नुहोस्, मरियमले गएर नि प्रभु येशूलाई भनेको छ। अनि तपाईँ राम्रो पढ्नुहोस्, येशू प्रभु नि झर्केको छ। ए नारी, के तिमीलाई थाहा छैन मेरो समय अहिले पनि आइपुगेको छैन भनिकन भन्नुभएको छ। रुड, एउटा यस्तो रुड बोलेको छ क्या। अनि मलाई मन परेको पार्ट चाहिँ के भने नि, मरियमले कस्तो मिठो भनेको छ क्या। उसले त्यो भन्दै गर्दाखेरि ला हुँदैन अरे, गर्दैन अरे, उसको समय आएको छैन अरे, मलाई त्यसो भन्दैछ मेरो छोराले भनेको भए चाहिँ नि त्यो दिन सकिन्थ्यो। तर उसले माइन्ड कहिले पनि चेन्ज गरेन, वान माइन्डेड भयो। परमेश्वरले गर्नुहुन्छ, गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, गर्नुहुन्छ। अनि उसले फटक्क फर्केर उसको चेलालाई भन्यो, येशूले जे पनि भन्छ नि तिमीले चुपचाप गर्नु, त्यति मात्रै भनेर उसको सिन त्यति मात्रै पार्ट, त्यति मात्रै पार्ट छ उसको, ऊ भनिराखेर निस्केर गयो। अनि चेलाहरू आइसक्यो अनि भने, प्रभु येशूले भने, 6वटा 100 लिटरको घ्याम्पा भित्र साधारण तिमीले के भरिदेऊ? पानी भरिदेऊ। के भरिदेऊ? पानी भरिदेऊ। त्यो पानी भर्ने मान्छे म इमेजिन गर्छु त्यो बाइबल पढ्दै गर्दाखेरि नि, निड के छ? दाखमतको छ। प्रभु येशूले के भर भन्दै हुनुहुन्छ? पानी भर भन्दै हुनुहुन्छ। महिमा भनेको कुरा चाहिँ कस्तो भने नि, महिमा भनेको कुरा चाहिँ कस्तो भने परमेश्वरले जे भन्नुहुन्छ नि, साधारण कुरालाई सबै हुँदैन भनेको कुरालाई चाहिँ छ नि, साधारण कुरालाई चाहिँ नि तपाईँले साधारण रूपले अब चाहिँ मण्डलीले साधारण कुरालाई देख्नु हुँदैन। परमेश्वरले जे भन्नुहुन्छ नि, हामीलाई डबल माइन्डेड दोधारको जीवन हामीले भन्नु हुँदैन। हुन्छ प्रभु हुन्छ, यस भन्ने मान्छेको चाहिँ छ नि खाँचो छ। जब हामी यस भन्छौँ नि, म जाति भएँ भन्नुहुन्छ नि, मेरो ऋण चुक्ता भयो भन्नुहुन्छ नि, मेरो घर परिवारभित्र मेरो सम्बन्ध राम्रो भयो, मेरो परिवार भत्केको थियो, मेरो बन्यो भन्नुहुन्छ नि। आज धेरैको मिनिस्ट्री नै भत्केको छ, धेरै पास्टरहरू तपाईँले चोट लाग्नु भएको छ। आज राति ईश्वरले तपाईँको भत्केको मण्डलीलाई नि परमेश्वरले मलमपट्टि गर्दै हुनुहुन्छ। भत्केको मण्डलीलाई नि परमेश्वरले जोड्दै हुनुहुन्छ। तपाईँलाई छोडेको विश्वासीहरू नि फर्केर आउनेछ। Thank you. तपाईँको घर नि निर्माण हुनेछ। तपाईँको छोरा ड्रग्समा होला, तपाईँको छोरी थुप्रो कुराहरूमा होला, तर ईश्वरले नि फर्काउँदै हुनुहुन्छ। तर एउटै कुरा भन्दै हुनुहुन्छ, तेरो डबल माइन्डेड होइन। यदि मरियमले नि डबल माइन्डेड गरेको भए चाहिँ नि आश्चर्य गर्नु हुँदैन। अनि के भन्यो भन्नुहोस् त, पानी बोक्नु लगायो। अनि त्यो म चाहिँ बाइबल त्यसरी चाहिँ बाइबलमा लेखेको छ नै, नखोज्नुहोस् नि फेरि। अहिले त साह्रो छ त। अहिले त झगडा नि गोलियत चाहिँ नि सोसियल मिडिया पो भएको छ त। गोलियत तपाईँले नि तपाईँको मोबाइलभित्र भेट्नुहुन्छ। कस्तो भनेर म इमेजिन गर्छु क्या, जा तिमीहरूले पानी भर भन्दै गर्दाखेरि नि उनीहरूको पानीको भाँडा टिपेर नि प्लुक्क प्रभुलाई हेरेको हुनुपर्छ क्या। मूर्ख, यसले भन्यो, सुनिस्, अर्को साथीलाई भन्यो, के सकेको छ? दाग मात्र सक्यो। मूर्खले के भन्दैछ? पानी भर। उनीहरूले यतिको त भनेन होला, तर उनीहरू साँच्चै साँच्चै चाहिँ बात मारेको हुनुपर्छ क्या। म बाइबल त्यसरी पढ्छु। ओए इन पानी बोक्नु के छ ल्याइदिउँ। त्यो पानी ल्याउनु के थियो भन्नुहोस् त? उनीहरूको लागि सजिलो थियो। के थियो अरे भन्नुहोस् त? सजिलो थियो, गाह्रो नै थियो। उनीहरू सोचको बाहिरतिरको कुरा थियो। उनीहरूले मूर्खले भनेको छ के लिएर आएछ भनेको छ? पानी लिएर। पानी ल्याउँदै हाल्दै जाँदै, पानी ल्याउँदै हाल्दै जाँदै प्लुक्क प्रभुलाई हेर्दै मूर्खले भनेको छ भन्दै त्यसको आमाले पनि भनिदिएको छ गर्दै। अनि सबै मान्छेले त्यहाँको जन्तीहरूलाई, त्यहाँको गेस्टहरूलाई के खारस वाइन, तिमीहरूले खान्छस् वाइन, खान्छस् तिमीहरूले वाइन। हामी यहाँ के बोक्दैछौ? पानी बोक्दैछौ। अब खाने भइस् तिमीहरूले, मिठो वाइन खाने भइस्। कस्तो भयो होला भन्नुहोस् त? Thank you, thank you. मलाई पनि किन thank you, महिमा छ नि। Thank you, thank you, thank you, thank you. So, thank you. मलाई पनि किन भित्रबाट ईश्वरको उपस्थिति कोठाभित्र छ नि। ईश्वरले हामीलाई यो भनेको म थाहा गर्छु, तिमीहरूले साँच्चै नै मेरो महिमालाई हेर्न चाहन्छस् भने कुरामा मात्र होइन, शब्दमा मात्र होइन, तर साँच्चै नै तिमीले मेरो महिमालाई देख्नेछौ। तर घिनाइ चाहिँ नगर, उपद्रव नगर, ठट्टा नगर, दिलाकी नगर, अनि तिम्रो दोधारको माइन्डलाई चाहिँ एउटा बना। बोकेर गयो। अनि छजनाले 100 लिटरको घ्याम्पा, 600 घ्याम्पा चाहिँ पानीले भरिसक्यो। अनि सक्यो, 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 पानी भरिसक्यो, सक्यो। अनि जाऊ तिम्रो मुख्यलाई बोलाएर आऊ, लिडरलाई बोलाएर, इन्चार्जलाई बोलाएर लिएर आऊ। अनि इन्चार्जलाई गएर भन्दैछ, तिमीलाई बोलाउँदैछ, जाऊ। त्यो बोक्ने मान्छे खान्छस् तैँले अब पानी, जा। गयो त्यो मान्छे। जब इन्चार्जले निकालेर चाख्यो नि, कस्तो पावरफुल कुरा गरेको छ। अवाक भयो, छक्क पर्यो। अनि लास्ट त्यसको महिमाको सुन्दरता नि तपाईँ यो कोठाबाट फर्केर जाँदाखेरि नि तपाईँ त्यस्तो भएर तपाईँ नि जुन पानी भएर आउनुभएको थियो नि, तपाईँ नि न्यू वाइन भएर तपाईँ फर्किँदै हुनुहुन्छ। तपाईँको सेवाकाई यस्तो देखा पर्दैन, तपाईँको परिवार यस्तो देखा पर्दैन, तपाईँ यस्तो देखा पर्दैन, यस्तो देखा पर्दैन, यस्तो देखा पर्दैन। जब त्यो मुख्यले त्यो वाइन चाख्यो नि, अनि ऊ मग्न गयो। अनि उसले गएर चाहिँ प्रभु यीशुलाई भनेन, उसले गएर घरको मालिकलाई गएर भन्दैछ, रहेछौ। सबै मान्छेले चाहिँ असल चिज अगाडि दिइसक्छ, तर तिमीले त लुकाएर पो राखेको रहेछौ त। तर तपाईँलाई बताइदिउँ, हिडनभित्र भएको नि कहिले नदेखेको महिमालाई नि उनीहरूलाई थाहै थिएन। आज चर्च हामी त्यस ठाउँमा छौँ। हामीले नदेखेको कुरा चाहिँ छ नि, ईश्वरको महिमा चाहिँ यस्तो हिडनभित्र राखिएको छ, यस्तो हिडनभित्र राखिएको छ। अनि त्यो महिमालाई फुटाउने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो महिमाको लागि तिर्काउने मान्छेलाई, त्यो महिमाको लागि भोकाउने मान्छेलाई, त्यो महिमाको लागि नि होसियार हुने मान्छेलाई नि परमेश्वरले खोज्दै हुनुहुन्छ। सायद त्यो व्यक्ति तपाईँको हुनुहुन्छ कि? अनि म तपाईँलाई बताइदिउँ, आज म वर्सिप टिमलाई भन्छु, तपाईँले एउटा नोटमा एउटा गीत तपाईँले झरङ्ग बजाउँदै गर्दाखेरि नि, ओइ फेरि पनि गीत गाइँदैन भन्छन् अबको दिनमा मान्छेले। थुप्रो शब्द गीत गाउनु पर्दैन, एउटा शब्द भयो भने मान्छेको लाइफ नै ट्रान्सफर्मेसन हुन्छ। Thank you, thank you. आज चर्च नि परमेश्वरले नि त्यही व्यक्तिलाई खोज्दै हुनुहुन्छ। छक्कै पऱ्यो त्यो वाइन खाने मान्छे, छक्कै भयो। पानीलाई त्यो बोक्ने मान्छे झन् कस्तो भयो होला, अघि मूर्ख भन्ने मान्छे कस्तो भयो होला, के अरे कुरा हुनु छ, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, कुरा हुँदा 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 त्यो मान्छेको आँखा के अरे तैँले बोकेको पानी, ओए हामीले बोकेको पानी चाहिँ के भयो अरे, कस्तो मिठो छ अरे, कस्तो सबै मान्छेको मुखबाट प्रशंसा पाउँदैछ भन्दैछ। आज म तपाईँलाई बताइदिउँ, संसारले तपाईँलाई हेपेको होला, संसारले तपाईँको लागि गन्ती पनि गरेको छैन होला, अनि संसारमा परिवारले तपाईँलाई हेपेको होला, समाजले तपाईँलाई हेपेको होला, तर ईश्वरको महिमाले नि तपाईँको हेपेको कुराबाट नि फर्काएर लिएर आउँदै हुनुहुन्छ। बाइबलले भनेको छ कि तिमीहरू चाहिँ पुच्छर होइनौ, तिमीहरू चाहिँ शिर हो। अनि बाइबलले भनेको छ तिमीहरू चाहिँ फेदमा होइनौ, तिमीहरू चाहिँ सन्तानमाथि राखेको बत्ती सरह हो भनिकन भन्दैछ। आमेन। यही दिनको लागि त हामी बाँचेका छौँ त, यही दिन देख्नको लागि हामी छौँ। क्रिस्चियन हुनु चाहिँ छ नि, मलाई कहिले मजा लाग्छ, राति सुत्दै गर्दा म सोच्छु क्या, कस्तो दामी प्रिभिलेज दिनुभयो हामीले, उद्धार मुक्ति मात्रै होइन, तर कस्तो शक्तिशाली जीवन जिउनु भएको छ क्या हामीलाई। तपाईँलाई बताइदिउँ, तपाईँ पिन्चे नहुनुहोस्। तपाईँको साथीलाई भन्नुहोस् पिन्चे नहुनुहोस् भन्नुहोस् त। बुझ्छ यहाँकोमा पिन्चे भन्नु बुझ्नुहुन्छ? बुझ्छ? ठुस्स लाग्छ नि। हुन्छ त। पास्टरबाहरू यहाँ हुनुहुन्छ, गुरुबाहरू हुनुहुन्छ, म पिन्चे हुँदिनँ भन्नुहोस् त। मजाले म पिन्चे हुँदिनँ भन्नुहोस् त। पिन्चेको दिन सकियो भन्नुहोस् त। सक्यो? सक्यो। एलियाले नि पहिलो राजा 18 अध्यायको 21 र 22 पदमा यसरी भनेको छ, एलियाले मानिसहरूको अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुको अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 जना अगमवक्ताहरू छन्। हेर्नुहोस् त, यहाँनिर एउटा घटना घटेको छ। हेर्नुहोस् त, घटना चाहिँ के घटेको छ भने नि, आहाब चाहिँ इजरायलको राजा हो, अनि आहाबले बालको पूजा गरेको छ। आहाब चाहिँ इजरायलको राजा भइकन चाहिँ उसको बुढी जिजेबेल र उसले भएको छ नि बालको पूजा गरेको छ दोधार। अनि त्यो आहाबले पूजा गर्दै गर्दाखेरि चाहिँ के चाहिँ भयो भन्दै गर्दाखेरि चाहिँ नि आहाब चाहिँ के थियो भने नि इजरायलको राजा थियो। अनि आहाबले चाहिँ बालको पूजा गरेको थियो। 2 नम्बर कुरा चाहिँ पहिलो राजा 18:17 र 18 पदमा यसरी लेखेको छ, जब आहाबले एलियालाई देखे तब एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। एलियाले जब इजरायललाई कष्ट मैले दिएको होइन, तपाईँ र तपाईँको पिताको परिवार नै पो हो। तपाईँ परमप्रभुको आज्ञा त्यागी बाल देवताको पछि लाग्नु भएको छ। आहाबले बालको पूजा गर्दैछ अनि इजरायल चाहिँ परमेश्वरको महिमादेखि नै हट्दैछ। अनि एलियाले चाहिँ आहाबलाई भन्दैछ, अगमवक्ता इजरायललाई भन्दैछ, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? कहिलेसम्म तिमीहरू डबल माइन्डेड भएर बसिरहन्छौ? बाइबलले यसरी पनि भनेको छ, लुका 2:24 यसरी पनि भनेको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। सक्छ? हजुर सक्छ? बाइबलले स्पष्ट भनेको छ, कसैले दुई मानिसको सेवा गर्नु सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ, अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति भक्त राख्छ र अर्कोलाई त्यसले तुच्छ ठान्छ। तिनीहरूले परमेश्वरको धनको सेवा गर्न सक्दैनौ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यहाँनिर आइपुग्दै गर्दै गर्दाखेरि आहाबसँग एलिया बोल्दैछ। एलियाले भन्दैछ, तिमी त इजरायलको राजा हो, अनि तिमी राजा भएकोले गर्दै गर्दै गर्दाखेरि चाहिँ यदि इजरायललाई एलियाले भन्दैछ, यदि परमेश्वर हो भने परमेश्वरलाई पछा, यदि बाल हो भने बाललाई पछा, किन तिमीहरू दोधारमा बस्छौ? आज यो भनेको कारण चाहिँ त्यसो भए त्यो टाइममा चाहिँ इजरायललाई चाहिँ एलियाले भन्दैछ भने चाहिँ यो टाइममा अहिलेको समयमा चाहिँ परमेश्वर तपाईँ र मलाई चाहिँ के भन्दै हुनुहुन्छ त? हामी बाइबल कसरी बुझ्छौँ? ए छ्या, एलियाले कसलाई भनेको? आहाबलाई भनेको। हामीलाई के, म बुटवलमा बस्छु, यहाँ वरिपरि जिल्लाबाट तपाईँ आउनुभएको, हामीहरू सानो नेपालको एउटा सानो हामीहरू त के हामीलाई, हामी बाइबल कहिले पनि त्यसरी पढ्दैनौँ क्यौ। तर आज परमेश्वरले तपाईँ र मलाई नि यही कुरा भन्दै हुनुहुन्छ। तँ पनि कस्तो छस्? दोधारको जीवन यता पनि ठिकै उता पनि ठिकै। यहाँनिर लुकाको किताबमा 6:24 भनेको छ नि, दुई मालिकको के गर्न सक्दैन? सेवकाई गर्न सक्दैन। कस्तो पावरफुल कुरा भन्दैछ एलियाले, आहाबलाई भन्दैछ, बाल हो भने बालको पछि लाग, यदि परमेश्वर हो भने परमेश्वरको पछि लाग। परमेश्वर आजको दिनमा हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई, हामीले ईश्वरलाई पुजेको मान्छेलाई परमेश्वर एउटै कुरा भन्छ, तिमीले महिमाको कुरा गर्छौ भने चाहिँ महिमाकै कुरा गर, महिमाको कुरा गर्छस् भने महिमाकै कुरामा जी, महिमाकै कुरामा सुत, महिमाकै कुरामा त उठ, महिमाकै बारेमा तैँले चर्चा गर। त्यो अघि पानी बोकेको जस्तो पानी बोक, पानी बोक बोक भनेको जस्तै हो। यदि आज तपाईँ हामी यस्तो भयो भने म तपाईँलाई बताउँछु, हिजो हामी एउटा हलमा बसेर पास्टरसँग खाना खाँदै थियौँ, अनि रोहित दाजुले एउटा कुरा शक्तिशाली कुरा भन्नुभयो, तपाईँले सुन्नुभयो कि भएन? अबको दिनमा परमेश्वरले ठुलो जागृतिलाई लिएर आउँदैछ भन्नुभयो। सबैजना भात खाने दौमा सुन्यो कि सुन्नु कुरा बुझेन होला, सुन्नुहोस् है। तर त्यो भन्दै गर्दै गर्दाखेरि चाहिँ म भित्र थुप्रो कुराहरू हो प्रभु, यस यही कुरा त हो त, यही कुरा हो त, यही कुरा हो त, यही कुरा हो त। यदि तँ पुरा गर्न चाहन्छस् भने चाहिँ बाइबलले यसो पनि भनेको छ, गोरुको अनो भनेको अहिलेको जेनेरेसनले बुझ्दैन होला। अब फेरि गोरु जोत्नु भएको, गोरु जोतेको हलोको पछाडि एउटा यस्तो अङ्कुशी आएको हुन्छ, त्यसलाई के भन्छ? हजुर हजुर अनो भन्छ होइन, अना के भन्छ होइन, अना। अहिलेको जेनेरेसन मोबाइल मात्रै बुझ्छ, मोबाइलको पछाडि पुच्छर हुँदैन। अब के भन्नु होइन? मैले यहाँ स्क्रिन भएको छ, तपाईँलाई फोटो देखाउने थिएँ, तर यहाँ छैन रहेछ स्क्रिन। सायद प्रोजेक्टर एउटा हालेको भए अति नै राम्रो हुन्थ्यो हामीलाई। हुन्छ त, गोरुको हलोको पछि नै यस्तो यस्तो भएको हुन्छ। बाइबलले साह्रो मिठो भनेको छ, आउने मान्छेले चाहिँ अनुहार पछाडि, अनुहार पक्रेर चाहिँ कहिले पनि कता हेर्दैन? पछाडि हेर्दैन। उसले कसलाई धपाउनुपर्छ? गोरुलाई धपाउनुपर्छ। उसले मेलो पक्रिनुपर्छ, हल पक्रिनुपर्छ। गोरु जोतेको हजुर मैले, हामी बाजेसँग खेल खेलमा जोतेको, गोरुले लात लगाएर तल्लो लगाएर झारेको पनि हेर्नुहोस् त, ह भनेको याद छ, मारे मारे भनेको याद छ हामीलाई, हेर्नुहोस् त। तर त्यो गोरु जोत्दै गर्दा पनि छेउ कुना मिलाएर जोत्नुपर्छ, एउटा मेलो हुन्छ। परमेश्वरको महिमाभित्र आउने मान्छेलाई पनि नि परमेश्वरको महिमा हुन्छ, महिमा हो, मेलो पक्रिनुपर्छ, त्यो अगाडि हेर्नुपर्छ, पछाडि होइन। मेरो पछाडि पछाडि छ, म पछाडि हेर्दिनँ भन्नुहोस् त। Thank you. ए म पछाडि हेर्दिनँ भन्नुहोस् त। म तपाईँलाई साँच्चीकै भन्नु, हामी त्यसै आएका छैनौँ। कस्तो ठुलो कुरा फुट्न लागेको छ। Thank you. Worship टिमलाई अहिले पनि भनिराखेको, भोलि तपाईँले मलाई एउटा गीत दिनुपर्छ, झरी पठाऊ भन्ने गीत। हामी त्यो गीतभित्र हामी पस्न लागेका छौँ। Thank you. मैले तपाईँलाई भने 2 नम्बर पोइन्ट के भन्यो भने, अहाब चाहिँ इजरायलको राजा थियो। अनि अहाबले चाहिँ आएर एलियालाई भनेपछि तैँले गर्दाखेरि चाहिँ हामी समस्यामा पऱ्यौँ भन्दैछ। उल्टा दोष दिँदैछ अहाबले। अनि एलियाले भन्दैछ, मैले होइन, तिम्रो र तिम्रो परिवारले बालको देउताको पूजा गरेको कारणले गर्दै गर्दाखेरि चाहिँ हामी कष्टमा परेका छौँ। मैले सकिन आँटेँ। 3 नम्बर कुरा चाहिँ अहाबले दोधारको जीवन बिताएको कारण चाहिँ परिणाम चाहिँ के चाहिँ भएछ, के के चाहिँ घटना घट्यो भन्दै गर्दाखेरि नि 3वटा घटना घट्यो। मोटामोटी चाहिँ नि 3वटा घटना घट्यो। अनि 3वटा घटना चाहिँ के के घट्यो भने नि त्यसको रिजल्ट चाहिँ के आयो भने नि 3वटा घटना घट्यो। सबैभन्दा पहिला पानी रोकियो। सबैभन्दा पहिला चाहिँ नि अहाबले दोधारको जीवन बिताइदिँदै गर्दाखेरि नि पानी रोकियो। बाइबलले भन्छ पहिलो राजा 17 अध्याय 1 पद, जब गिलादको तिस्बी एलियाको अहाबलाई भने, परमप्रभु इस्राएलको परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाममा शपथ खाएर म भन्दछु कि मेरो जीवन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न त पानी नै पर्ने छ। त्यसो त न त शीत पर्नेछ न त पानी नै पर्ने छ। के रोक्यो भन्नुहोस् त? पानी रोक्यो। यो पानी तपाईँको घरमा पानी रोकिदिँदा कस्तो हुन्छ? अनुभव गर्नुभएको छ? कलमा पानी नआउँदा कस्तो हुन्छ? अनुभव गर्नुभएको छ? हजुर गर्नुभएको छ? अब यहाँ पानीको दुःखै त छैन होला। त्यसै पनि नेपाल त कतिवटा नदीको धनी हो? 7वटा कि 8वटा? 7वटा। कस्तो दामी पानी बग्छ। तर कोही बेला त घरमा पानी बन्द भएको होला नि त। हजुर हजुर छ नि होइन? लुगा धुँदा धुँदै पानी सुक्यो भने कस्तो हुन्छ? तर तपाईँलाई बताइदिउँ, आज यो पानीलाई चाहिँ म के भन्न मन पराउँछु भने नि, ईश्वरको महिमासँग नि यो पानीले म जोड्न चाहन्छु। पानी सुक्दाखेरि कस्तो आपत हुन्छ। आज चर्चले बल गरेको कारण, चर्च छटपटेको कारण, चर्चमा झगडा भएको कारण आज नि हाम्रो महिमाको पानी नि सुकेको कारणले गर्दाखेरि, आज चर्च हामी चाहिँ नि बल र बुद्धिले कुदेको कारणले गर्दाखेरि आज हाम्रो चर्चमा किन युथ भाइ बहिनी आउँदैनन्? आज हाम्रो वर्सिपमा किन चाहिँ परमेश्वरको उपस्थिति बग्दैन? हाम्रो म्युजिक किन सेकुलर वर्ल्डले हाम्रो म्युजिकलाई किन डिमान्ड गर्दैन? कहिले सोच्नु भएको छ? वर्सिप टिमलाई पनि म यो भन्न मन पराउँछु, कहिले हामीले त्यो विचार गरेका छौँ? आज खोजोस् न, कस्तो हुन्छ त्यो? कहिले त्यो विचार गर्नुभएको छ? हामी कहिले विचार गरेका छौँ? त्यो प्रश्न चाहिँ तपाईँलाई मात्र होइन, मलाई पनि, कि मैले बोल्दै गरेको सर्मन चाहिँ सेकुलरले पनि सुनोस् न, खोजोस् न, के हो, के छ यो भित्र, कुन कुरा चाहिँ छ? आज सेकुलर वर्ल्डमा भएको आमा बाउले चाहिँ नानीहरू चाहिँ चर्चमा पठाओस् न। मेरो कुरा बुझ्दै हुनुहुन्छ? मेरो कुरा बुझ्दै हुनुहुन्छ? पानी सुक्यो हजुर, पानी सुक्यो। अनि एलियाले भन्दैछ, तैँले गर्दाखेरि चाहिँ देशमा चाहिँ 3.5 वर्षसम्म पानी पर्दैन, न त शीत पर्छ। दोधारको लाइफ बिताएको कारणले गर्दाखेरि आज चर्च, तपाईँ र म, हाम्रो सेवकाई, हाम्रो मिनिस्ट्री चाहिँ सुक्खा भएका छौँ। हामी ड्राइनेसको बाटो भएर हामी गइरहेका छौँ र पनि हामी कस्तो प्रकारले गइरहेका छौँ? एज if पानी नै खाएको जस्तो भएर गयो। महिमा हाम्रो मुखले शब्दले महिमा भयो, तर कहिले महिमाभित्र साँच्चै नै तपाईँ पस्नु भएको छ? त्यो दिन कनान नगरको वाइन खानेको मुख पनि एउटै कुरा थियो, स्वाटै गर्दै गर्दै भयो। आज चर्च चाहिँ त्यो ठाउँमा हुनुपर्ने। तपाईँको चर्च पनि मेरो प्रार्थना चाहिँ के छ भने नि, साँच्चै नै प्रभुले महिमा खोज्दै हुनुहुन्छ। अनि म तपाईँलाई आज अगमबानी बोल्न चाहन्छु, जतिजना गुरुबाहरू हुनुहुन्छ, जतिजना पास्टर बाहरू हुनुहुन्छ, तपाईँको हात माथि उचाल्नुहोस् त, यतिखेर माथि दुई हात मजाले उचाल्नुहोस् न, मजाले उचाल्नुहोस्। म तपाईँलाई बताइदिउँ, तपाईँको चर्चमा नि मान्छेहरू नि अब चर्च सानो भयो भन्ने ठाउँमा तपाईँ पस्दै हुनुहुन्छ। वा तपाईँ कस्तो हुनुहुन्छ अरे भन्नुहोस् त, अब चर्च के भयो अरे भन्नुहोस् त, सानो भयो, मान्छे कहाँ राखौँ, कता राखौँ, कसरी राखौँ भन्ने ठाउँमा। अनि किनभने परमेश्वरले नि मूल फुटाउँदै हुनुहुन्छ। मार्नुहुन्छ, मजाले मार्नुहोस् परमेश्वरलाई, मलाई होइन। Thank you. म वर्सिप टिमलाई त्यही भन्न मन पराउँछु, एक्लै एकान्तभित्र बस्ने समय आएको छ। 3 दिनको लागि बजाइदिन्छु होइन, म तपाईँलाई बताइदिउँ, अघि पनि मैले जेसन भाइलाई भन्दै थिएँ, नानी सेवकाईमा उत्रेको मान्छेलाई कसले पनि स्याबास गरिस् भन्ने पाउँदैन। हामीले पाएनौँ यत्रो वर्षसम्म, एकदमै कम्ती रेयर, त्यो पनि खस्यो, हिजो अस्ति मऱ्यो, हामीले फ्युनरल गरेर आयौँ। चर्चमा एकजना व्यक्ति हुनुहुन्थ्यो, हामी बोलिसक्दा निक्लिँदाखेरि चाहिँ नानी छोरा राम्रो बोल्यो तिमीले भन्नुहुन्थ्यो। एकदमै कम्ती, सक्यो भने खुट्टा तान्ने मात्रै हुन्छन् सबैजना, लङ्की थाप्ने मात्रै हुन्छन् सबैजना, आरसी मात्रै हुन्छ। तर त्यही आरसीभित्र, त्यही खुट्टा तान्नेभित्र चाहिँ नि परमेश्वरको महिमाले तपाईँ र मलाई पर्खिरहेको छ। त्यहीभित्र चाहिँ सिद्धार्थ छ, त्यहीभित्र चाहिँ जीवन छ, त्यहीभित्र चाहिँ छ नि खुसी छ, आनन्द छ, त्यहीभित्र चाहिँ छ नि हाम्रो लागि धन छ। Thank you. कस्तो पावरफुल कुरा छ, कस्तो मजाको। आज बुटवललाई म भन्न मन पराउँछु, हामी यस्तो सुन्न पाऊँ, हामी गान्तोकमा गएर सुन्न पाऊँ कि बुटवलमा चाहिँ 3 दिनको कन्फरेन्सभित्र चाहिँ थुप्रो कुराहरू जन्मेका छन् भनेर मैले सुन्न। मैले भने आहाबको दोधारको लाइफ बिताउँदाखेरि एक नम्बर के सुक्यो अरे? पानी सुक्यो। दुई नम्बर के भएछ? सुन्नु कस्तो नमिठो भएको छ दुई नम्बर पनि। पहिलो राजा 18:2 पद यसै भनेको छ, यसैले एलिया आहाबकहाँ आफू आफै उपस्थित हुनलाई गए। अनि त्यस बेला सामरियामा नि घोर अनिकाल परेको थियो। पानी मात्र होइन रहेछ, के परेछ भन्नुहोस् त? अनिकाल। अनिकाल पनि कस्तो अरे भन्नुहोस् त? घोर। कस्तो अरे भन्नुहोस् त? घोर। सबैले घोर भन्नुहोस् त। कस्तो अनिकाल आयो भन्नुहोस् त? घोर अनिकाल। कस्तो चाहिँ अनिकाल परेछ। तर मलाई पनि किन तपाईँले कोभिड-19 19लाई तपाईँले देख्नुभयो, त्यो त केही वर्ष मात्रै बसेर फर्केर गयो। तर बाइबलले भनेको छ त्योभन्दा पनि पेन्डेमिक त त्योभन्दा पनि डरलाग्दो महासङ्कष्ट आउँछ भनेर कुरालाई भनिएको छ। तर म चाहिँ कुरा बताइदिएँ, हामीलाई प्रभुलाई पाएको मान्छेलाई र नपाएको मान्छेको भिन्नता चाहिँ के भने नि, प्रभुलाई पाएको मान्छेले चाहिँ छ नि अनिकाल देख्दैन, पेन्डेमिक देख्दैन, देख्छ तर ऊ मर्दैन, उसको परिवार मर्दैन। तर त्यो घोर पेन्डेमिकभित्रभित्र चाहिँ नि उसले परमेश्वरको महिमालाई देख्छ। आमेन भन्नुहोस् न मजाले। तर हेर्नुहोस् त, हामी किन चाहिँ पेन्डेमिक संसारको मान्छे पनि पस्छन् अनि हामी पनि त्यही भित्र पस्छौँ, उनीहरूले पनि त्यही गनगन गर्छन् अनि हामी चर्च जाने मान्छेले पनि त्यही गनगन कुरा गर्छौँ। है त एट मुखौले हामी भन्छौँ। किन भन्दै गर्दाखेरि नि हामी कस्तो मान्छेले यो कुरा गर्छ भन्नुहोस् त, डबल माइन्डेड भएको मान्छे। उसले फेथमा कुरा चाल्दैन, उसले फेथमा स्टेप चाल्दैन, उसले परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा त्यो भर पर्दैन, ऊ अट्टालिन्छ, ऊ रुन्छ, ऊ कराउँछ अनि संसार जसरी चिच्याउँछ ऊ पनि त्यसरी नै चिच्याइदिन्छ। मेरो मण्डली, मेरो आमाहरू, मेरो बाबाहरू, मेरो भाइ बहिनीहरू, म एउटै कुरा भन्नु भन्नुहोस्, परमेश्वरले आज राति एउटै कुरा भन्नुहुन्छ, तेरो डबल माइन्डेड, तेरो दोधारको जीवन चाहिँ छोडिदे, तर उहाँ एउटै ठाउँ उभि। यदि तैँले मेरो महिमा देख्छस् भने एउटै ठाउँ उभि, तैँले मेरो महिमा देख्छस् भने एउटा विचारमा तँ स्ट्यान्ड हो, तेरो बोलीमा तँ स्ट्यान्ड हो भन्दै हुनुहुन्छ। आमेन। मेरो पछाडि पछाडि भन्नुहोस् न, म आफ्नो बोलीमा खडा हुन्छु, म सार्दिनँ भन्छ। जस्तै परिस्थितिमा पनि म सार्दिनँ, सार्दिनँ। लुका 5:25 के भनेको छ भने नि, तर वास्तवमा म तिमीलाई भन्छु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए, त्यस बेला 3.5 वर्ष वृष्टि रोक्यो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। एउटा मान्छेले मात्रै होइन, देशले नै के गरेछ, अनिकाललाई के गर्नु परेछ, सामना गर्नु परेछ। म लास्ट कुरा भनेर अन्त गर्न चाहन्छु। लास्ट कुरा चाहिँ के भयो भने नि, फर्स्टमा पानी रोक्यो, सेकेन्डमा अनिकाल भयो, अनि थर्डमा चाहिँ के भयो भने नि, दुई दुधारको जीवन बिताउँदै गर्दाखेरि नि परमेश्वरको उपस्थिति हटिदिँदा चाहिँ के चाहिँ भयो भने नि हत्या भयो, मर्डर भयो। हेर्नुहोस् है त, पहिलो राजा 18:4 पद अनि पहिलो शमूएल 4 अध्यायको 6, 16देखि 22 पद म पढ्छु, सुन्नुहोस् ल। जब इजबेलले परमप्रभुको अगमवक्तालाई हत्या गरिरहेका थिइन्, तर ओबेदियाले 100 जनालाई लिएर तिनीहरू अन्न पानी दिएर 50-50 गरी दुई ओडरमा लुकाइरहेका थिए। इजबेल भनेको चाहिँ आफ्नो बुढीले चाहिँ इजरायलको अगमवक्तालाई के गर्दो रहेछ, मार्दै रहेछ, बट्टा मार्दै। तर ओबेदिया भन्ने मान्छेले चाहिँ नि अगमवक्तालाई चाहिँ नि 100 जना अगमवक्तालाई चाहिँ नि लुकाएर राख्ने स्थिति आएको रहेछ। किन? एउटा मान्छेले दोधारको लाइफ उसले बिताएको कारणले गर्दाखेरि नि अनिकाल, पानी रोकियो, अनि अर्को चाहिँ के भएको रहेछ, हत्या भयो। आज तपाईँ भन्नुहुन्छ त्यसो भए हत्यासँग मेरो के मतलब? तर तपाईँलाई बताइदिउँ, आज चर्चभित्र पनि तपाईँले मान्छे मार्नु भएको छैन होला, तर आत्मामा पनि थुप्रो मान्छे हामीले हत्या गरिरहेका छौँ। हाम्रो दोधारको लाइफले गर्दै गर्दाखेरि चाहिँ थुप्रो आत्माहरू के भइरहेको छ भन्नुहोस् त, मरिरहेका छन्। पहिलो शमूएल 4 अध्यायको 16देखि 15, 22 पदसम्म यसरी भनेको छ। तब मानिसले उनलाई भने, म लडाइँबाट भर्खरै आएको हुँ, आज म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरा, के भयो? तब सुसमाचार ल्याउने मानिसले जवाब दिएर दियो, इजरायलीहरू पलिस्तीहरूको सामनेबाट भागे, सेनामा ठुलो विनाश आयो। कस्तो भने इजरायलीहरूलाई चाहिँ कोदेखि भाग्दैछ अरे भन्नुहोस् त? पलिस्तीदेखि चाहिँ के गर्दैछ? शत्रुदेखि चाहिँ को भाग्दैछ? इजरायलीहरू भाग्दैछ। तपाईँको दुई छोरा होप्नी र पनियास मरे, परमप्रभुको सन्दुक पनि खोसियो। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा उभिएको आसनबाट एली पछिल्तिरबाट लडे र उनको घाँटी भाँचे, उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलको अगुवा भएका थिए। उनकी बुहारी पनियासका पत्नी गर्भवती थिइन्। बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेको लागेको आफ्नो ससुरा र पति मरेको कुरा थाहा पाए, त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माए र त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भयो। जब त्यो मर्नै लागेको थियो नि, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, अरेस नखाऊ, तिम्रो एकजना छोरा भयो। तर तिनीहरूले भनेको कुरा त्यसले जवाफै दिएन, त्यसले ध्यानै दिएन। त्यसले यसो भनेर बालक नाउँ इकाबोद राखे, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरको सन्दुक कब्जा गरेको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसेको छ भनी त्यसले भने। दोधारमा उभिँदाखेरि कस्तो नमिठो घटना घट्यो। बाइबलले भन्छ, एलीले हप्नी र पनियासलाई कहिले पनि हकारेन अरे। तिमीहरूले गर्दै गरेको काम चाहिँ परमेश्वर अगाडि राम्रो छैन भनेर कहिले पनि सुधारेन। राम्रो बाइबल पढ्नुहोस्। अनि हप्नी र पनियासले चाहिँ पुजारीको भाग खान्थ्यो। हप्नी र पनियासले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्थ्यो, वेश्यावृत्ति गर्थ्यो, एडल्ट्रीभित्र पसेको थियो, फोहोर कुराभित्र पसेको थियो। परमेश्वरले हेरिरहनु भएको थियो, हेरिरहनु भएको थियो, परमेश्वरले हेरिरहनु भएको थियो। तर त्योभन्दा अलिकति अगाडि पढ्नुहोस्, घटना हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले नि सामुएल 3 अध्यायमा आइपुग्दाखेरि नि परमेश्वरले सामुएललाई खडा गरेको छ, बालकलाई, यत्रो बालकलाई, यत्रो बालकलाई। अनि त्यो बालकले भने, त्यो बालक चाहिँ सधैँ नै बत्ती बलेको ठाउँमा, सन्दुक भएको ठाउँमा सुत्ने गर्थ्यो भनिकन बाइबलले भन्दछ। अनि उसलाई थाहा थिएन, ऊ सुतेको सुतेको छ, दिन उसको ओछ्यान त्यहाँ लाग्थ्यो भनिकन बाइबलले भन्दछ। ऊ किन सुत्यो उसलाई थाहा पनि छैन, किनभने हन्नाले चाहिँ उसलाई जन्मिने बित्तिकै उसलाई प्रतिज्ञा गरेको थियो कि मेरो छोरा ठुलो भएपछि चाहिँ मेरो छोरा चाहिँ पुजारीकोमा ल्याएर दिन्छु भन्ने कुरा। सुन्नुहोस् है, एकापट्टि दोधारको लाइफ यतापट्टि दोधारको लाइफ बाटोबाट जाँदैछ, तर अर्कोपट्टिबाट परमेश्वरले यस्तो मान्छेलाई खडा गर्दै हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ र म खेलाची गर्छौँ, तपाईँ र मैले सेवकाईको लागि खेलाची गर्छौँ। तपाईँलाई बताइदिउँ, यो सेवकाई गर्नु पाउनु चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो। हामीलाई कसैले स्याबास भन्दैन होला, कसैले हामीलाई पैसा दिँदैन होला। एक दिन बिली ग्रामलाई सोधेको थिए, युएसको पत्रकारहरूले आएर सोधेको थिए, मिडियाले आएर सोधेको थिए, उसलाई इन्टरभ्यू गरेको थिए, भनेको थिए, किनभने युएस गभर्मेन्टले पनि, युएसमा भएको मान्छेले पनि बिली ग्रामलाई चाहिँ छ नि युएसको चाहिँ प्रेसिडेन्ट हुनु सक्छ भन्ने क्षमताको मान्छे देखेको थिए। अनि उसलाई अप्रोच पनि गरेको थिए, तिमी आइदेऊ, तिमी युएसको प्रेसिडेन्ट बनिदेऊ, तिमीले सक्छौ। किनभने बिली ग्राम इमान्दार जीवन बिताएकोले गर्दा यसले चाहिँ देश चलाउन सक्छ भन्ने कुरालाई चाहिँ छ नि सेकुलरले मान्छेले पनि नि देखिसकेको थियो। आज म त्यही त भन्दैछु वर्सिप टिमलाई, म त्यही त भन्दैछु हाम्रो पास्टरलाई, त्यही त भन्दैछु त हामीलाई, तपाईँलाई मात्रै भनेको होइन, त्यो कुरा चाहिँ मलाई पनि लागु हुन्छ। भनेको थिएँ, तिमी प्रेसिडेन्ट हुन सक्छौ, तिमी बन्न सक्छौ। कतिखेप डिमान्ड गरेको अरे, कतिखेप प्रेस कन्फरेन्स गरेको कतिखेप मिडियाले उसलाई प्रश्न गरेको साह्रै हुँदाखेरि चाहिँ एक दिन भने अरे मिडियाले, के तिमीलाई चाहिँ युएसको प्रेसिडेन्ट हुनु चाहिँ सानो लाग्छ? हँ? रिसले नै उनीहरूले भनेको अरे, के तिमीलाई चाहिँ प्रेसिडेन्टसिप, युएसको प्रेसिडेन्टसिप हुनु चाहिँ के तिमीलाई सानो लाग्छ भन्दै गर्दाखेरि चाहिँ नि बिली ग्रामले मुसुक्क हाँसेर भने अरे, मलाई सानो लाग्छ नानी, म जुन ईश्वरको सेवकाई गर्दैछु नि त्यो भन्दा ठुलो सेवकाई गर्दैछु। हामी जुन सेवकाईभित्र आएका छौँ, जुन सेवकाई तपाईँको हातमा दिएको छ परमेश्वरले, चाहे सन्डे स्कुलकै किन नहोस्, चाहे टोइलेट सफा गर्ने किन नै नहोस्, आज यो कन्फरेन्स हुनुको सक्सेसको पछाडि, यहाँ आएर हामी बोल्नुको पछाडि नै थुप्रोको हजुरहरूको थुप्रोको हात छ। जस्तै हामी गाडीबाट निक्ल्यौँ, अस्ति हामीलाई खदा लगायो, बुफे थियो, त्यो जाडोमा बिचराहरू लक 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 काम्दै थिए। कसैले गाडीको प्रबन्ध गरिदिए, कसैले फ्लाइटको टिकट काटिदिए, कसैले हामीसँग सम्पर्क गरे, यहाँ तपाईँले मजाले खाना खानु पाउनुभयो, कसैले पकाइदिए। तर म तपाईँलाई गहिरो कुरा भन्दा, हामी यहाँ बोल्नुभन्दा पनि नि जसले सानो सानो कुरा हात राखिरहनु भएको छ नि, ईश्वरले तपाईँलाई धेरै आशिष दिनु। हामी सबै मान्छे चाहिँ यहाँ आएर बोल्न मन पराउँछन्, तर आफ्नो आफ्नो भाग छ नि त, आफ्नो आफ्नो भाग छ। तपाईँले यहाँसम्म हामीलाई सहज बनाउनु भएकोमा नि हामी कृतज्ञ छौँ। सुन्नुहोस् है त, तर तपाईँलाई बताइदिउँ, यो महिमालाई पुरा गर्ने नि जसले पनि टोइलेटमा सफा गर्दै हुन्छ नि, त्यत्तिकै यहाँ चाहिँ हामी जत्तिकै यहाँ बोल्दैछौँ नि त्यत्तिकै नै हो। Thank you. सुन्नुहोस् है त, तर एलीले आफ्नो छोरालाई नसम्झाएको कारण चाहिँ नि डबल माइन्डेड भएर बसेको कारण, आ भइहाल्छ, आ भइहाल्छ। तपाईँलाई थाहा छ 3 अध्यायमा कस्तो मिठो घटना घट्यो? जुरुक्क उठेर सामुएल कुद्दै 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 एलीकोमा आएको छ। एलीलाई भन्यो, बाजे, सायद बाजे भनेको के भन्यो, हजुर तपाईँले मलाई बोलाउनु भएको, मैले तँलाई बोलाएको छैन, जा गएर सुत। फेरि पनि परमेश्वर एलीसँग, सामुएलसँग बोल्दा, शमूएल जुरुक्क उठेर आउँदैछ, कुद्दै कुद्दै गरेर आउँदैछ, तपाईँले मलाई बोलाउनु भएको, तँ निन्द्रामा धतिँदैछ है केटा, तँ निन्द्रामा धतिँदैछस्, गएर सुत। फेरि पनि सुत्यो, फेरि पनि परमेश्वर बोल्नु सक्छ, शमूएल। अनि जुरुक्क आएर चाहिँ नि एलीलाई भन्दैछ, तपाईँले मलाई त्यतिखेर मात्रै नि एलीको होस खुलेको छ। अनि त्यतिखेर मात्रै एलीले के भनेको छ भने नि, योसँग परमेश्वर बोल्दै thank you. आज हाम्रो कान बन्द भइसकेको छ। मेरो पास्टर, मेरो वर्सिप लिडर, मेरो युथको लिडर, मेरो सन्डे स्कुलको टिचर, आमाको झुन्डको अगुवा, हामीहरूले दोधार समय बिताएकोले गर्दाखेरि हाम्रो कान बाक्लो भइसकेको छ। हामी यति साह्रो बाक्लो भइसकेका छौँ। परमेश्वरको आवाजदेखि हामी यति साह्रो टाढिसकेका छौँ। परमेश्वरको आवाजदेखि कतिखेर परमेश्वर बोल्यो हामीलाई वास्ता नै छैन, किनभने हामी डबल माइन्डेडका छौँ। बोले पनि ठिकै छ, नबोले पनि ठिकै छ। तर तपाईँलाई बताइदिउँ परिणाम के भयो? परमेश्वर कति साह्रो फेथफुल हुनुहुन्छ। आज यहाँ तपाईँलाई बोलेर मक्ख बनाउनको लागि होइन, तपाईँ यहाँबाट मक्ख भएर जानुको लागि होइन, तर तपाईँ र म यस ठाउँबाट निक्लेर जाँदाखेरि गर्दै गर्दाखेरि चाहिँ हामी सन्चो भएर होइन, हामी बिसन्चो भएर निक्लिन्छ। किन कुन चाहिँ कुराले भन्दाखेरि नि परमेश्वरको महिमाले गर्दाखेरि। के म परमेश्वरको महिमाको लागि फेथफुलनेस हुन सक्छु? ठुलो प्रश्न छ तपाईँलाई मलाई। अनि एलियाले भन्दैछ, शमूएल गएर सुत। अब चाहिँ तँलाई भन्यो भने म यहाँ छु भन्नु ल। अनि साँच्चै नै परमेश्वर बोल्नुभयो, शमूएल मात्रै भनेको थियो, शमूएल जुरुक्क। तपाईँलाई बताउँदै तपाईँलाई राम्रो पढ्नुहोस् कि बाइबल। शमूएलसँग परमेश्वर किन बोल्यो भन्दै गर्दाखेरि नि, शमूएल सुतेको ठाउँमा चाहिँ बत्ती बल्थ्यो अरे, त्यो बत्ती चाहिँ निभेको थिएन। तपाईँलाई बताइदिउँ, हामी जुन दिन प्रभु येशूलाई ग्रहण गऱ्यौँ, हामी भित्र बत्ती बल्यो।
तपाईँलाई बताइदिउँ, हाम्रो घरभित्र समस्या किन आउँछ, परिस्थिति किन आउँछ, हामीलाई किन कुरा मन पर्दैन भने नि, तपाईँलाई खेदो गरे गरे तपाईँ भित्र भएको बत्तीलाई नि खेदो गर्छ। परिस्थितिले, समस्याले, ड्रग्सले, सेक्सुअलको कुराले, थुप्रो खाँचको कुराले जब त्यो कुरालाई जब तपाईँले पर राख्नुहुन्छ नि, परमेश्वरको महिमालाई समात्नुहुन्छ नि, त्यो बत्ती नै उज्यालो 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 हुँदै जान्छ। भन्नुहोस् त, कस्तो पावरफुल हुँदै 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 जान्छ। किन चाहिँ रणभूमिमा लडाइँ भयो, एउटा मान्छे कुद्दै कुद्दै आयो नि एलीलाई, एलीले सोध्दैछ के भयो? अनि त्यो मान्छेले भन्दैछ आज हामी हार्यौँ, आज हामी हार्यौँ, 4000 जना मान्छे मारियो, इजरायल चाहिँ शत्रुको हातमा पर्यो। अरू त्यति मात्र होइन हजुर, हाम्रो सन्दुक पनि खोसाएर लग्यो। त्यसो भए सन्दुक र ममा के चाहिँ छ त? बाइबलले भन्छ पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा परमेश्वरको मन्दिर चाहिँ तिमीहरू हो। आज यो सन्दुक चाहिँ कसले खोज्दैछ होला भनेर यो भन्दै गर्दा प्रभुको अभिषेकको कुरा भित्र आएको थाल्छ। मलाई पनि किन सुन्नुहोस्, लड्नु र उफ्रिनु मात्र होइन, कन्फरेन्स चाहिँ कन्फरेन्सभित्र चाहिँ जेन्युन कुराहरू समात्नुपर्छ हामीले। त्यति मात्र होइन, हाम्रो सन्दुक खोसेर लगेको मात्रै भनेको थियो। एली चाहिँ ठुलो डालको थियो, 98 इयर्स पुगेको थियो, पक्क लड्यो, भुक्लुक्क लड्यो, पछाडिको नेक भाँचियो अरे। अनि भाँचिने बित्तिकै यो मान्छे मऱ्यो भनिकन बाइबलले भन्छ। त्यत्तिकै उसको बुहारीले नानी जन्माउनु अरे, अनि नानी जन्माउनु प्रसव वेदनालाई भेट्यो। उनीहरू लेबर पेन भएर जाँदै थियो, कराउँदा कराउँदै कराउँदा कराउँदै उसको रुम्ने मान्छेले भन्यो, भन्दा भन्दा उसले नानी जन्मायो। अनि उसले नानी स्याहार्ने मान्छेले के भन्दैछ भने, ढाडस गर, ढाडस गर, तिम्रो नानी भयो, तिम्रो छोरा भयो मात्रै भनेको थियो। त्यो केटीलाई छोरासँग पनि मतलब छैन, उसको बुढा ससुरा मरेकोसँग पनि मतलब छैन, उसको दुईजना उसको पति पनि मऱ्यो, अर्को उसको भाइ पनि मऱ्यो, त्योसँग पनि मतलब छैन। अनि उसले भन्दैछ नानी जसै जन्मे नि, उसले त्यो नानीको नाम के राखिदियो भन्नुहोस् त? इकाबोध भन्ने नाम राखिदियो। अनि के भन्यो अरे भन्नुहोस् त? आजदेखि परमेश्वरको महिमा हामी मात्रबाट नभए हाम्रो इजरायल देशबाट परमेश्वरको महिमा हटेर गयो भन्ने। कस्तो दुःख लाग्यो। तीनवटा घटना घटे दोधारको लाइफ बिताउँदाखेरि। आज हामीभित्र महिमा हामीले नदेखेको कारण चाहिँ छ नि, हामी संसारसँग पनि ठिकै। मेरोमा थुप्रो छन् तपाईँको नन क्रिस्चियन गर्लफ्रेन्ड होला, आज नै कट गर्नुहोस्। सफा भनेको म तपाईँलाई, तपाईँ फोनमा बात मार्दै हुनुहुन्छ, राम्री होला, धनीको छोरी होला, पढेको होला, मक्का पार्ने कुरा गरेको होला, बहिनीहरू तपाईँको ह्यान्डसम केटा होला, बाइकमा आउँछ होला, तर प्रभुलाई पाएको छैन। तपाईँको महिमा भाँच्ने कुरा नि त्यही नै हो। तपाईँलाई मिठो बोल्छ, म हुन्छु क्रिस्चियन भन्छ। हामीले त हाम्रै दिदीहरू देखेका छौँ, अहिले सुकेर यस्तो पा जस्तो भएको देखेको, सुकेको पा देख्नुभएको, सुकेको पा देख्नुभएको, अनि नेपाली पा देखेको छ कि छैन हौ? हेर्नुहोस् त, सुकेको पा भनेको खानुभएको हेर्नुहोस् त, त्यो पा हामीले पक्रेको, मैले पनि पक्रेकै पा चाहिँ। पा थुप्रो भेराइटीको हुन्छ। अहिले सिक्किममा पा पक्रिनु पाउँदैन, 5 वर्ष जेल, 3 लाख तिर्नुपर्छ पा मारेको। तपाईँलाई बताइदिउँ, प्रभुलाई नपाएको मान्छेहरूसँग तपाईँ सम्बन्ध गाँस्नुहोस्, जानुहोस्, तपाईँ सुकेन भने मलाई आएर भन्नुहोस्। आज थुप्रोको यस्तो हुन्छ, तर तपाईँले भन्नुहोस्, यदि तपाईँले साँच्चै नै परमेश्वरको महिमालाई गर्नुहुन्छ भने नि तपाईँको दोधारको लाइफ नै काट्नुहोस्। अर्को कुरा तपाईँलाई बताइदिउँ, यहाँनिर यस्तो व्यक्तिहरू छन्, तपाईँले धेरैको पैसा चलाउनु भएको छ, फर्काइदिनुहोस् त्यो पैसा। त्यो पैसा तपाईँको अधिकार होइन। तपाईँले खाँचोमा परेर मान्छेले पैसा तपाईँलाई दिए, तर तपाईँले फर्काउनु भएको छैन, तपाईँले फर्काउनुहोस्। तपाईँ थुप्रोजना बाँझी हुनुहुन्छ, अनि बाँझी भएको कारण चाहिँ के भने नि, तपाईँले श्राप बोल्नु भएको छ। आज तपाईँको श्रापले तपाईँलाई फर्काउनुहोस्, भन्नुहोस्, म तिमीमाथि श्राप बोल्दिनँ, म तिमीमाथि आशिष बोल्छु भन्नुहोस्। थुप्रो टुराहरू छन्, थुप्रो टुरीहरू छन् यो कोठाभित्र। आज म तपाईँलाई भन्दैछु, तपाईँको बाउले, तपाईँको आमाले बिहेव गरेकोले गर्दाखेरि नि तपाईँको मन तोडेको छ, तपाईँको भाँचिएको छ। तर आज राति परमेश्वरको महिमाले नै तपाईँलाई निको पार्दै हुनुहुन्छ। महिमा हराएको त्यो केटीले के भन्यो भन्नुहोस् त? इकाबोध भने परमेश्वरले के भयो भन्नुहोस् त? महिमा हरायो। मलाई यो भन्दै गर्दाखेरि नि यो कन्फरेन्स नि त्यसै भएको